नेपाली काङ्ग्रेस इच्छा मृत्यु कि पुनर्जागरण, आज म यो विषयमा कुराकानी गर्छु। अङ्ग्रेजीमा एउटा शब्द छ युथेनेसिया भन्ने, तपाईहरुले याद गर्नुभएको होला। त्यो भनेको कुनै पनि मान्छेले आफ्नो जीवनमा अब म बाँच्नु ठिक छैन, मर्नु ठिक छ भन्ने जस्तो लाग्यो भने उसले आफ्नो स्वेच्छाले आफू होस हवासमै छँदाखेरि एउटा निर्णय गर्छ। यस्तो निर्णय गर्न कानुनी रूपमा पाइन्छ संसारको थुप्रै देशहरूमा। त्यस पछाडि म चाहिँ यो मितिमा यसरी मर्न चाहन्छु, मलाई कृपया मर्ने व्यवस्था गरिदेऊ भनेर उसले राज्यसित अनुमति लिन्छ। अनि त्यस पछाडि उसलाई धेरैजसो देशमा चाहिँ नदुख्ने गरिकन एउटा कुनै रासायनिक पदार्थ अथवा औषधि दिएर उसलाई मृत्यु गर्न सहजीकरण गरिन्छ। स्वास्थ्य संस्थाहरूले नै गर्छन्, युथेनेसिया गर्ने ठाउँहरू नै हुन्छन्। नेपाली काङ्ग्रेस भन्ने दल अहिले त्यस्तै मनस्थितिमा पुगेको हो कि जस्तो देखिएको छ। अब बाँचेर के गर्नु, अब अहिलेसम्म जे गरियो गरियो, पार्टीको रूपमा चाहिँ अब यसलाई सिद्धाउनुपर्छ भनेर काङ्ग्रेसको जो जो निर्णायक ठाउँहरूमा छन् ती मान्छेहरू भएको जस्तो देखिन्छ। त्यसको म छोटो सिलसिला तपाईहरुलाई चर्चा गर्छु, त्यस पछाडि म आज इतिहासमा फर्किन्छु है। काङ्ग्रेसले योभन्दा अगाडि कति अप्ठ्यारो अवस्थामा चाहिँ पुनर्जागरण भएर आएको पार्टी हो र आजको दिनमा भन्दा चाहिँ 10 गुणा होइन 100 गुणा बढी अप्ठ्यारो हुने अवस्थाबाट पनि कसरी बाहिर आएको थियो उतिखेरको नेतृत्व, अनि त्योसित कन्ट्रास्ट गरेर म कुरा गर्छु। समय के पर्यो भने आज राष्ट्रिय मेलमिलाप दिवस रहेछ। विश्वेश्वर प्रसाद कोइरालाज्यू भारत निर्वासनबाट नेपाल फर्केको मिति पुस 16 गते, उहाँ 2033 को पुस 16 मा फर्किनु भएको रहेछ। आज हामी 2082 को पुस 16, 49 वर्ष पछाडि त्यसको कुरा गर्दैछौँ है। अनि त्यसको बारेमा आजको अनलाइन खबरमा कसले भने जगत नेपाल भन्ने एकजना इतिहासकार हुनुहुन्छ, उहाँको बिहान बिहानै एउटा लेख प्रकाशित भएको छ, बीपीको मेलमिलाप नीति जनमत सङ्ग्रहमा राजासँग सहमति भनेर। त्यसको म एकछिनपछि कुरा गर्छु। तर पहिला चाहिँ हामी काङ्ग्रेस अहिले चाहिँ यो इच्छा मृत्यु गर्ने अवस्थामा कसरी पुग्यो आजको काङ्ग्रेस भन्ने अलिकति म तपाईँहरूलाई चर्चा गरेर सुनाउँछु। अब यो धेरै लामो इतिहास खोतल्यो भने सम्भव छैन यो छोटो भिडियोमा। त्यसो भए जेनजी आन्दोलनको भन्दा यताको मात्रै कुरा गरौँ। जेनजी आन्दोलन हुनुभन्दा अगाडि जतिखेर चाहिँ नेपो किड्स नेपो बेबिजवाला ट्रेन्ड चलिराखेको थियो, त्यतिखेर तत्कालीन एमाले र केपी ओलीको नेतृत्व जुन सरकारमा पनि थियो, पार्टीको पनि उनले नेतृत्व गर्थे, त्यो पार्टी जस्तो हवाई धरातलमा थियो, जस्तो उडन्ते धरातलमा बसेर कुरा गरिराखेको थियो र नेपाली समाजबाट जति विच्छेदित थियो, नेपाली काङ्ग्रेस पनि उसको पार्टनरको रूपमा त्यति नै विच्छेदित भएर बसिरहेको थियो। सामाजिक सञ्जालमा त्यतिखेरको सत्ता संस्थापन विरुद्ध जुन आक्रोश उत्पन्न मात्रै भएको होइन कि स्नोबलिङ भन्छ क्या त्यसलाई। स्नोबल भनेको सानो डल्लोबाट सुरु गरेर अनि ठुल्ठुलो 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 हुँदै जाने, त्यो क्रमबाट पुरै बेखबर थियो। भदौ 23 गते जब केपी ओलीको सरकार, जसमा काङ्ग्रेसका रमेश लेखक गृहमन्त्री थिए, त्यो सरकारले नरसंहार गर्यो, झोला बोकेर गएका स्कुले विद्यार्थीलाई धमाधम गोली हानेर मार्यो। त्यो दिनको बेलुका चाहिँ अब त्यो पार्टीमा अलिअलि सम्पर्कमा भएका साथीहरूको भएको नाताले अब हामी जस्ता शुभेच्छुकहरूले के गरेका थियौँ भने यो देश सिद्धिने भयो, जल्ने भयो, यस्तै पारा भयो भने अब यसरी चाहिँ सम्भव छैन देश अगाडि बढ्न। तिमीहरूले आज बिहान दिउँसै चेत्नु पर्ने थियो, चेतेनौ। अब अन्तिम एउटा विकल्प तिमीहरू चाहिँ यति गर भनेर लागे पुगेको जति हामी नागरिक समाजमा हुने मान्छेले गरेको, अरू सुन्नेवाला थिएनन्, काङ्ग्रेसले सुन्ला कि भनेर। त्यो भनेको के भने भदौ 23 को बेलुका काङ्ग्रेसले कसै गरी पनि ओली सरकारलाई पल्टाइदियोस् है। काङ्ग्रेसको समर्थन निस्किने बित्तिकै ओली सरकार पल्टिने अवस्था थियो। अनि त्यस पछाडि त्यो भएर रातारात नयाँ अवस्था भएर ल ओली चाहिँ राजीनामा दिन उसले दिएको भयो भने त्यो ओलीले दिइराखेको थिएन। अनि ओलीले नदिएको अवस्थामा चाहिँ उसको सत्ताको गठबन्धन साझेदार नेपाली काङ्ग्रेसले समर्थन फिर्ता लिएर त्यो सरकार पल्ट्यो भन्ने भइदिएको भएदेखि त्यसको भोलिपल्ट चाहिँ जुन देश दिनभरि जल्यो नि, त्यो जल्नको सट्टा चाहिँ अलिकति थोरै मात्रै सचेत प्रयत्न अगुवाहरूले गरिदिएको भए चाहिँ त्यो भोलिपल्ट विजय जुलुस जस्तो हुन सक्थ्यो क्या। त्यस पछाडि जुन त्यो खरबौँ खरबको सम्पत्ति जलेर नष्ट भयो, त्यो रोकिन्थ्यो भनेर यकिनको साथ भन्न त सकिँदैन। त्यसको स्केल त्यति ठुलो हुँदैन थियो, त्यो चाहिँ ठोकेर भन्न सकिन्छ, तर त्यो पुरै पनि अभोइड गर्न सकिन्थ्यो है। अनि यदि काङ्ग्रेसको शीर्ष नेतृत्व चाहिँ पार्टीलाई युथेनेसियामा लैजाने, सिद्धाउने, अनि त्यस पछाडि आफ्नो जीवनकालमा आफूले जति सकिन्छ त्यति दोहन गर्ने, त्यस पछाडि चाहिँ यो पार्टी सिद्धियोस् भन्ने मुडमा हुँदैनथे भने त्यो दिन बेलुका त्यति काम अनिवार्य हुन्थ्यो। अनिवार्य के ओली के अरे देउबा र उनको वरिपरिका मान्छेले चाहिँ यो ओलीलाई जोगाउन सके, यस पछाडि हाम्रो पालो आउँछ भनेर पालो पर्खेर मात्रै नबसिदिएको भए, त्यो बेलुका ओली सरकारलाई पल्टाइदिएको भएदेखि यो इतिहास पढ्यो भने नि काङ्ग्रेसका संस्थापकहरू चाहिँ उनीहरू चाहिँ यति लज्जित हुन्छन् होला, त्योभन्दा धेरै त के भनौँ अब। अनि यस्तो यस्तो मौकामा अब 2007 सालमा कस्तो निर्णय गर्ने काङ्ग्रेस, 15 सालमा, 17 सालमा, त्यस पछाडि पञ्चायतको अन्धकारको बेला सशस्त्र युद्ध गरेर भए पनि फेरि लोकतन्त्र फर्काउनुपर्छ भनेको काङ्ग्रेस, त्यस पछाडि 2046 सालमा आन्दोलनको नेतृत्व गरेको काङ्ग्रेस, 62-63मा चाहिँ माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन त्यत्रो ठुलो भूमिका खेलेको काङ्ग्रेस, त्यसले चाहिँ यो ऐन वक्तमा आएर यो के अरे नेतृत्व नालायक, भ्रष्ट र आपराधिक मानसिकताको भयो भने के हुन्छ भन्ने चाहिँ उदाहरण राम्रोसँग देख्न पाइयो। र त्यतिखेर चाहिँ यो देशलाई त्यत्रो आगजनीबाट जोगाउने जुन अवसर थियो काङ्ग्रेसले भदौ 23 गते बेलुका गुमायो। तर यो नेपाल भनेको यस्तो देश हो नि, यो नेपालमा एउटा मात्रै गल्ती गरेर कोही पनि मान्छे सिद्धिनु पर्दैन है। हाम्रो समाज पनि हाम्रो देश पनि अलिकति क्षमाशील छ। त्यसको केही दिनमा जब नेपाली काङ्ग्रेसका दुईजना महामन्त्रीहरूले, खास गरी गगन थापाले जुन अलिकति त्यो आपतकालमा पनि त्यतिखेरको ध्रुवीकरण, तिक्तता अनि त्यस पछाडि मतभेद त्यसलाई छोडेर त्योभन्दा माथि उठेर भए पनि जे हुनु भइहाल्यो, तर अब चाहिँ हामी यो समाजलाई चाहिँ थप विग्रह, विभाजन, बर्बादीतिर जान दिँदैनौँ, अब सम्हालेर जानुपर्छ भन्ने किसिमले जतिखेर त्यो कुरा आयो, त्यस पछाडि त्यो केही दिनमै लगभग लगभग त्यो भदौ 23 गतेको चाहिँ जुन त्यो राजनीतिक गल्ती र एक किसिमको अपराध भयो पार्टीबाट, त्यसको क्षतिपूर्ति गर्न सक्ने अवस्था चाहिँ मजाले आएको, त्यसको चाहिँ केही दिन केही सातामा है। त्यो बेलामा जतिखेर केपी ओलीहरू गुमनाम जस्तै थिए केही दिन चाहिँ, आफै कता कविता लेखेर बसेका थिए होला, त्यो बेलामा चाहिँ अलिकति नैतिक इमानसहित हामीले हिजो गल्ती गरेको पनि हो, अब सुध्रिने पनि हो, अब चाहिँ थप चाहिँ बर्बादीतिर नलागौँ भन्ने जुन नैतिक बल देखाए काङ्ग्रेसका नेतृत्वमै हुने, शीर्ष नेतृत्वमै हुने खास गरी दुईजना महामन्त्रीहरूले, त्यसले चाहिँ धेरै राम्रो माहौल बनाएको थियो। तर काङ्ग्रेस त पर्यो काङ्ग्रेस। त्यस पछाडि दुईजना अगाडि आउने भयो भने पछाडि जुन शीर्ष नेतृत्वको बाँकी थियो उनीहरू चाहिँ ले के गर्यो होला भन्ने म अघि सोच्दै सोच्दै आइरहेको थिएँ कि यो चाहिँ 2-3 महिनामा नेपाली काङ्ग्रेसको यात्रा कस्तो रह्यो भन्ने सोच्दै थिएँ। त्यसमा मेरो एउटा उदाहरण फेरि, त्यसबाट म तपाईँहरूलाई यो इतिहासमा जान्छु। त्यो उदाहरण के भने कुनै मान्छे खस्दैछ माथिबाट तल खस्दैछ, तल खस्दैछ भने शरीरको कुन भाग पहिला ठोक्काउने भन्ने मान्छेको नियन्त्रणमा खासै हुँदैन है, त्यो कुन कसरी खस्दैछ भन्ने कुरा भर पर्छ। तर एकछिनलाई मानिलिउँ उसको आफ्नो चोइस छ, उसको चाहिँ त्यहाँ हावामै उसले केही गर्न सक्छ कि हातखुट्टाले टेक्ने, हातखुट्टा भाँच्ने, कि धेरै माथिबाट खस्दैछ जेले टेक्यो त्यो भाँचिन्छ फुट्छ, कि टाउको लएर पहिला ठोक्काउने, मानौ त्यस्तो चोइस छ भने चाहिँ काङ्ग्रेसले अहिले जे गरिरहेको छ त्यो भनेको टाउको पहिला ठोकियोस्, पार्टी सिद्धियोस्, मरोस्, केही फरक पर्दैन, तर मेरो हात चाहिँ जोगियोस् के, किन त्यो हात भनेको चाहिँ शेरबहादुर देउवा हो, कृष्णप्रसाद सिटौला हो, उनीहरूको वरिपरिका भरौटेहरू हुन्, अनि त्यस पछाडि इभन शेखर कोइराला पनि, त्यो लगायत त्यो पार्टीभित्र दोहन र त्यो दोहनमा टिकेको जुन एउटा कित्ता छ, उनीहरू चाहिँ पार्टीको टाउको फुटोस्, पार्टी मर्यो तर हात जोगियो भनेपछि मान्छे मर्यो हात जोगियो भनेको जस्तो उनीहरूले त्यो हात भनेको त्यो उनीहरूको आफ्नो स्वार्थ हो। किनभने अहिले उनीहरूको स्वार्थ पुरा हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टी बच्ने चाहिँ कुनै पनि सम्भावना छैन। त्यसो हुँदाखेरि चाहिँ यो त युथेनेसिया पनि भएन, भयानक मृत्यु हुने भयो। नेपाली काङ्ग्रेस पार्टीको रूपमा अहिलेसम्म जस्तो लेगेसी बनाएर आएको थियो त्यो चाहिँ अहिले त्यस्तो मृत्युको, कठोर मृत्युको सङ्घारमा छ। तर त्यो चाहिँ फेरि युथेनेसियासित एउटा साझा कुरा के मिल्यो भने चाहिँ उनीहरू आफ्नै इच्छा शक्तिले मार्दैछन् पार्टीलाई है। नेपाली काङ्ग्रेसको जो टाउकेहरू छन् अहिले उनीहरूले चाहिँ के अरे एकदम कस्तो यो मिश्रित भयो, दुर्घटनाको मृत्यु र युथेनेसियाको मृत्यु।
युथेनेसिया जस्तो आफ्नो इच्छा शक्तिले मर्ने भयो, तर दुर्घटनामा जस्तो पीडादायी मृत्यु मर्ने भयो। नेपाली काङ्ग्रेसको आजको यथार्थ त्यो हो। अब यो पार्टीको पुनर्जागरण होला कि नहोला भन्ने अर्को एक प्रश्न छ। अब हुनसक्छ, हुनुपर्छ भनेर लागेका साथीहरू पनि नेपाली काङ्ग्रेसभित्र छन्। उनीहरूको लागि चाहिँ म अब एउटा किस्सा भन्छु। यो चाहिँ काङ्ग्रेसलाई सिद्धाउनुपर्छ भन्ने साथीहरूले कृपया नसुन्नु होला। हुन त यो नै के कसले सुने होला काङ्ग्रेसको त्यस्तो होला होइन, पार्टी सिद्धाउनुपर्छ भन्ने कसले मेरो भिडियो सुन्ला होइन। 2033 साल पुस 16 आजको जस्तै यस्तै जाडो भएको अवस्थाको म तपाईँलाई नेपालको इतिहासको त्यो क्षण कस्तो थियो भन्छु। यदि अनलाइन खबर एकछिनमा पढेर यसले त्यहाँबाट भनेको रहेछ भन्यो भने चाहिँ चोरेको भनेको भनेर नभन्नु होला, किनभने मैले नाम लिएर जगत नेपालजीको आर्टिकलबाट भर्खर ताजा ताजा पढेको भनेको छु भनेर मैले पहिल्यै भनिदिएको छु है। उहाँले त्यहाँ लेखेको कुरा म तपाईँहरूलाई अब समराइज गर्छु। नेपालको इतिहास, त्यो अवधिको इतिहासलाई यस्तो सरर भन्न सक्ने चाहिँ म छैन। यदि यो नपढेको भए मलाई यो थाहा हुन्थेन यति डिटेल। 2033 साल भनेको कस्तो समय? 2015 सालमा आम चुनाव भयो, 17 सालमा महेन्द्रले कु गरे, त्यस पछाडि बीपी गणेशमान लगायतका नेताहरूलाई च्यापचुप पारे थुने। 7-8 वर्ष थुने पछाडि बीपी र गणेशमान उहाँहरू दुवैजना निर्वासनमा हुनुहुन्थ्यो क्यारे, मैले बुझेसम्म बीपी निर्वासनमा हुनुहुन्थ्यो। 2017 सालमा बाहिरै पर्नुभएको सुवर्ण शमशेरले 2018 सालमा एउटा सशस्त्र युद्धको आह्वान गर्नुभयो। त्यसलाई राजा महेन्द्रको सत्ताले नराम्रोसँग कुल्चियो। त्यसको केही विवरण तपाईँले मेरो योभन्दा अगाडिको भिडियोमा, मेरो अहिलेसम्म फेसबुकमा सर्वाधिक हेरिएको फेसबुक र टिकटकमा एउटा भिडियो छ, त्यसमा चाहिँ यो हाम्रो भरतपुरको गेस्ट हाउस चरमा जहाँ चाहिँ के अरे 84-85 जनाको चप्पल भेटिएको, त्यतिजना मान्छेहरूलाई चाहिँ राजा महेन्द्रको शाही सेनाले शान्तिपूर्ण रूपमा भाषण गरेको ठाउँमा आएर मान्छेलाई समातेर गैर न्यायिक हत्या गरेर खाल्टोमा गाड्यो भन्ने चाहिँ मैले तपाईँहरूलाई त्यो एउटा प्रसङ्ग त्यतिखेर सुनाएको थिएँ। त्यसको विषयमा भिडियो बनाएको थिएँ। यो भनेको 2018 सालको कुरा थियो। ल हेर्नुहोस् है, त्यतिखेर नेपाली काङ्ग्रेसप्रति राज्यको रवैया के थियो भने पार्टीका नेता कार्यकर्ताको त कुरै छोडौँ, आमसभा सुन्न भएर आएका मान्छेलाई समेत समात्ने, सडकमा लतार्ने, घिसार्ने, सङ्गिनले हानी हानी मार्ने, लगेर खाल्टोमा खनेर गाड्ने, त्यतिसम्मको हरकतमा उत्रेको थियो पञ्चायत। त्यो असफल भए पछाडि अर्को एकचोटि पनि सशस्त्र युद्ध भएको थियो। यो चाहिँ मलाई याद भएसम्म बीपीको नेतृत्वमा भएको थियो है। पहिला सुवर्ण शमशेरको 18 सालको भयो, अनि बीपी पछि त्यो जेलबाट मुक्त भएर भारत निर्वासनमा गएपछि बीपीकै नेतृत्वमा अर्को पनि एउटा सशस्त्र, यसको मिति चाहिँ 2031-32 तिर हुनुपर्छ, ठ्याक्कै मलाई यकिन छैन, किनभने यो मैले पोडकास्टमा सुनेको, हाम्रो डाक्टर विश्व पौडेलको पोडकास्टमा पढेको जस्तो सुनेको मिति याद हुँदैन, तर भएको हो। त्यस पछाडि त्यो पनि त्यसै गरी पञ्चायतले दबायो। अब हेर्नुहोस् है, देशमा घोर अधिनायकवादी शासन छ, त्यसबाट भागेर जस्तै इन्डियामा लुकेर बस्नु परेछ। सशस्त्र युद्धको उ गर्यो, त्यो चाहिँ युद्ध असफल भयो, के अरे दमन गरिसक्यो। आफूमाथि 8वटा राजद्रोहको मुद्दा छ बीपीमाथि, 8वटा। त्यो 8वटामा मुद्दा चल्यो भने 8वटा मध्ये एक एक गरी हरेकमा 8 चोटि मृत्युदण्ड दिन पुग्ने गरिकन यता नेपाल सरकार तयार भएको छ। भारतमा के भयो, त्यही बेलामा इमर्जेन्सी लागिदियो है। इन्दिरा गान्धीले इमर्जेन्सी लगाएर बीपी कोइराला लगायत नेपालको लोकतन्त्रप्रति जसले पनि अलिकति सहानुभूति राख्थे, जसले समर्थन गर्थे, बीपीका जो साथीहरू थिए व्यक्तिगत रूपमा पनि, ती सबजना मान्छे जेलमा छन्। भारतमा तानाशाही व्यवस्था छ। त्यही तानाशाही व्यवस्थाले के गर्छ भने सिक्किमलाई खर्लप्पै निलेको छ। ल हेर्नुहोस् है, त्यतिखेरको अवस्था एकचोटि कल्पना गर्नुहोस् त। त्यो भारत जहाँ चाहिँ अधिनायकवादी शासक छ अनि उसले चाहिँ सिक्किमलाई खर्लप्प निलेको छ। त्योभन्दा अझ पहिला के अरे 4-5 वर्षको कुरा गर्दाखेरि चाहिँ पाकिस्तान विरुद्ध चाहिँ एउटा ठुलो भयानक युद्ध लडेर बङ्गलादेश भन्ने स्वतन्त्र युद्ध के अरे स्वतन्त्र देश जन्मिनुमा पनि भारतको ठुलो भूमिका छ। अनि त्यस पछाडि अब सिक्किम पनि निले पछाडि त सिक्किम र नेपालको धेरै कुरा मिल्थ्यो। अब के कुरा प्रश्न भइसक्यो भने एकतिर सिक्किम चाहिँ नेपाललाई निल्ने जोखिम छ इन्दिरा गान्धीको भारतले, अर्कोपट्टि यता 8वटा मृत्युदण्ड लिएर राजा महेन्द्र बसिरहेका छन्। अब हेर्नुहोस् त, त्यतिखेर विश्वेश्वर प्रसाद कोइराला कति अप्ठ्यारोमा हुनुहुन्थ्यो होला। ए नेपाली काङ्ग्रेसका नेतादेखि कार्यकर्ताहरू, एकचोटि कान खोलेर सुन, एकचोटि कल्पना गर, त्यो इतिहास पढ।
त्यो कति प्रतिकूल अवस्था होला कि न नेपाल फर्किन सक्छ न भारत बस्न सक्छ है। त्यसमाथि पनि इन्दिरा गान्धीले चाहिँ अब बीपी र राजा वीरेन्द्र दुईटालाई एकअर्काको बिचमा भिडाएर तनाव उत्पन्न गरेर अनि त्यसमा खेल्ने अनि त्यस पछाडि नेपालको स्वाधीनतामाथि आक्रमण गर्ने चाहिँ उनको अब कुनै हामीले त्यो रको इन्टेलिजेन्स अफिसरको कुनै एउटा किताबमा पनि पढ्यौँ। त्यो भने एकदम धेरै कन्सपिरेसी थ्योरी गर्नुपर्ने पनि कुरा होइन कि त्यो साधारण भूराजनीतिको कुरा हो है। के अरे आधुनिक भारत र आधुनिक चीन स्थापना भएपछि पहिला चीनले तिब्बतलाई खर्लप्प निल्यो खायो, भारतले अलिअलि आपत्ति जनायो जस्तो गर्यो, खास केही गरेन। त्यस पछाडि भारतले सिक्किमलाई खायो, अनि त्यसमा पनि चीनले अलिअलि आपत्ति जस्तो गर्यो, केही पनि गरेन। त्यो अवस्थामा चाहिँ एकदमै कल्पना गर्न सजिलो थियो कि अब भारतले नेपाललाई पनि निल्न सक्छ भनेर। अब कल्पना गर्नुहोस् त, त्यो भनेको कुनै एउटा व्यक्तिको भविष्यको त कुरै छोडौँ, पार्टीको भविष्यको पनि कुरै छोडौँ, देशको भविष्य, नेताहरूको ज्यान, त्यो दुईटै कुरा जोखिम भएको त्यस्तो अवस्था थियो है। के अरे एकतिर समुद्र अर्कोतिर चाहिँ दानव के अरे राक्षस भन्ने चाहिँ एउटा बनाएछ नि अङ्ग्रेजीमा, त्यस्तै अवस्था थियो। त्यस्तो अवस्थामा विश्वेश्वर प्रसाद कोइरालाले के निर्णय गर्नुभयो भने म बरु त्यो के अरे 8वटा राजद्रोहको मुद्दा खेपेर ज्यान चाहिँ मेरो झुन्डिए पनि झुन्डियोस्, मृत्युदण्ड दिएर झुन्डाएर फाँसी दिए पनि दिउन्, तर म देशलाई जोखिममा पारेर भारत पनि बस्दिनँ, एउटा कुरा। अनि अर्को कुरा मेरो र राजाको बिचमा इन्दिरा गान्धी जसरी खेल्न खोज्दैछन् त्यो पनि म हुन दिन्न भनेर बीपी पटनाबाट जहाज चढेर काठमाडौँ आउनुभएको थियो आजैको दिन है। त्यस पछाडिका घटनाक्रमहरू यस त्यो उसमा छन् के अरे अनलाइन खबरमा तपाईँहरूले पढ्न सक्नुहुन्छ। सरसर्ती भन्नुपर्दाखेरि बीपी आए पछाडि उहाँलाई सुन्दरी जेल के अरे सुन्दरी जल जेलमा लगेर थुनियो, तर तबसम्म उहाँलाई चाहिँ क्यान्सर भइसकेको थियो। क्यान्सर भइसके पछाडि त्यसको केही महिना पछाडि उपचारको लागि उहाँ अमेरिका जानुभयो। अमेरिका कैयौँ महिनासम्म बसेर उपचार गरे पछाडि नेपाल फर्किनुभयो। अनि फर्के पछाडि 33, 34, 35 यो समय यस्तै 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 गतिविधि बित्यो र 36 सालमा चाहिँ नेपालमा जनमत सङ्ग्रह भयो। त्यो भनेको बीपी र राजा वीरेन्द्र बिचको नेगोसिएसन गरेर ल अब के कसरी निकास दिने भन्दा यसरी निकास दिने भनेर त्यतिखेर भएको थियो है। त्यतिखेर भारतबाट फर्कँदै गर्दाखेरि के अरे बीपीलाई पनि वीरेन्द्रले झुन्डाएर मृत्युदण्ड दिएनन् है। यहाँ कुरो दोहोरै गर्नुपर्छ क्या, होइन भने त्यो जुन माहौल थियो र जसरी चाहिँ राज्य विरुद्ध हतियार उठाएको थियो अनि त्यस पछाडि त्यो अवस्थामा त्यस्तो खालको मृत्युदण्ड दिने पनि जोखिम थियो नेपालमा। अनि त्यस पछाडि यो त अनलाइन खबरको त्यो पढ्नुभयो त भने तपाईँहरूलाई थाहा हुन्छ, बीपी र वीरेन्द्र मिलेर कुनै चाहिँ त्यस्तो राम्रो निकास नखोजुन् भनेर षड्यन्त्र गर्न पञ्चहरूले त्यहाँ ठुलो खेलकुद के अरे ठुलो जालझेल गरेका छन्। दुईजना मान्छेहरूलाई चाहिँ यज्ञबहादुर श्रेष्ठ र अर्को एकजना को छन्, दुईजनालाई चाहिँ रातारात लगेर जङ्गलमा लगेर गोली पनि हानेका छन्। कमला नदीको किनारमा एकजनालाई अनि अर्को एकजनालाई कता लगेर चाहिँ हत्या पनि गरेका छन्, राजा र बीपीको माहौल बिगार्न भनेर है। अनि त्यस पछाडि त्यति गरेर ल हेर्नुहोस् त, बीपीले त्यतिखेर भारतमै बसेर आफू र वीरेन्द्र के अरे राजा वीरेन्द्रसित चलखेल गर्न इन्दिरा गान्धीलाई अवसर दिनुको सट्टा नेपालमा फर्केर एक लेभलमा राजासित नेगोसिएसन सुरु गर्नाले त्यसले के गर्यो भने 36 सालको जनमत सङ्ग्रहको माहौल बनायो। 2036 सालको जनमत सङ्ग्रहमा बहुदल हारे पनि अन्तत त्यसले के गर्यो भने चाहिँ 2046 सालको आन्दोलनको लागि त्यसले एउटा माहौल बनाउँदै ल्यायो। त्यति मात्रै होइन, त्यो जनमत सङ्ग्रह पछाडि नै पञ्चायत त्योभन्दा अगाडिभन्दा चाहिँ केही न केही खुकुलो भयो, राजनीतिक गतिविधिहरू बढ्दै गए, अलिकति जनचेतना फैलाउन अलिकति भए पनि सजिलो भयो। र त्यसले चाहिँ यो देश जुन पहिला एउटा लोकतन्त्रको छोटो 1-1.5 वर्षको इतिहास गरे पछाडि जुन फेरि 20-22 वर्षसम्म जुन अन्धकार तानाशाही व्यवस्थाको अन्धकारमा घुसेको हो, त्यसलाई चाहिँ फेरि लोकतान्त्रिक व्यवस्थातिर ल्याउनको लागि हुनुपर्ने जुन प्रारम्भिक कार्यहरू हुन् त्यस पछाडिका दिनहरूमा भए र त्यसले चाहिँ फेरि के गर्यो भने बिस्तारै बिस्तारै पछि गएर काङ्ग्रेसले अनि वाम मोर्चासित चाहिँ सहकार्य गर्यो। 2046 सालमा आन्दोलन भयो र आन्दोलन भए पछाडि चाहिँ अनि पञ्चायत परास्त भयो, बहुदलीय व्यवस्था आयो। त्यस पछाडि चाहिँ बीपीको त्योभन्दा अगाडि नै मृत्यु भइसक्यो, तर पार्टीका रूपमा काङ्ग्रेस त फेरि राजनीतिको केन्द्रमा आयो नि। एकचोटि हेर्नुहोस् त काङ्ग्रेसका टाउकेहरू जसले अहिले काङ्ग्रेसलाई इच्छा मृत्यु र दुर्घटनाको फ्युजनमा पुर्याइराख्नु भएको छ, आफ्नो दोहनकारी राजनीति नहुने हो भने बरु पार्टी सिद्धियोस् है, पार्टीले चाहिँ यो पार्टी सिद्धिनुपर्छ तर हाम्रो चाहिँ स्वार्थ चाहिँ पुरा हुनुपर्छ भनेर जो अहिले भन्दैछन् तिनीहरूले एकचोटि सोचुन् त 2033 सालमा बीपीले खेलेको भूमिका आज पुस 16 को दिन नाटक गरेर बीपीको मेलमिलाप दिवस भनेर त चिया सिया खाने मनाउने त गर्छन् काङ्ग्रेसीहरूले, तर यति दिमागमा घुसेको चाहिँ छैन है। त्यसो हुनाले अन्तिममा म के भन्छु भने नेपाली काङ्ग्रेसको इतिहासमा अब जति बुद्धि भएका मान्छेहरू छन् त्यो हिसाबले यो सबैभन्दा ठुलो सङ्कट होला है। सङ्कट भनेर सापेक्ष हुन्छ कि 2033 सालमा जुन सङ्कट थियो त्यसलाई म चाहिँ सामना गर्न सक्छु भन्ने बीपी भएको कारणले यत्तिको सहज देखिएको नि त। त्यतिखेर बीपीको ठाउँमा कुनै देउवा जस्तो के अरे देउवा जस्तो मान्छे हुन्थ्यो भने त कुनै न कुनै रूपमा कसैले त्यहाँ एउटा प्रसङ्ग छ है, तिमीलाई म राष्ट्रपति बनाइदिन्छु अनि त्यस पछाडि तिमी बदलामा के गर भनेको छौ, मैले ठ्याक्कै त्यो लाइन चाहिँ बिर्सेँ, तर अर्को कुनै शक्तिको लागि काम गर्यो भने चाहिँ तिमीलाई म राष्ट्रपति बनाइदिन्छु भनेर त्यस्तो प्रलोभन कसैले देखाएको थियो भन्ने त्यहाँ प्रसङ्ग आउँछ त्यो इतिहासमा है। एकचोटि कल्पना गरौँ त त्यस्तो प्रलोभन आज देउवालाई कसैले देखाइदियो भने के हुन्थ्यो होला? देश नेपाल मात्रै होइन, भारत र चीन पनि बेचिदिन्थ्यो होला सक्ने भएदेखि, सबै लैजाऊ तर मलाई देऊ यो पद भनेर। त्यस्तो खालको मानसिकतामा आज काङ्ग्रेसको नेतृत्व छ। त्यसो हुनाले मैले यसको शीर्षक त इच्छा मृत्युको पुनर्जागरण भनेर राखेँ, तर त्यो भनेको मेरो विसफुल थिङ्किङ मात्रै हो जस्तो लाग्छ। त्यो पार्टीका मान्छेहरूले जे जे गरिरहेका छन् त्यो हेर्दाखेरि चाहिँ ल अब सबैले आत्मसमर्पण गरेर हात उठाएर अब हाम्रो इच्छा मृत्यु नै हो, मर्ने नै हो, कसरी मर्ने अब मरौँ भनेर लागेको जस्तो देखिन्छ है। तल भुइँ टोलदेखि पार्टी नेतृत्वसम्म कहीँ पनि काङ्ग्रेसीहरूले चाहिँ त्यसरी अलि दीर्घकालसम्म सोचेर रणनीति बनाएर यस्तो गर्नुपर्छ भनेर आवाज निकालेको खासै सुनिँदैन। त्यसो भए अब त्यो पार्टीले आफैले हातखुट्टा छोड्छ भने त तपाईँ हामीले के गर्ने भन्ने मात्रै, भन्ने सुनाउने अलिअलि तिमीहरू मर्दैछौ है भन्ने मात्रै हो, त्योभन्दा थप केही गर्न सकिन्न। होइन, यदि पुनर्जागरण गर्ने हो भने चाहिँ म अब यो धेरै आश देखाउन चाहिँ म चाहन्न काङ्ग्रेसको बारेमा, तर एक लाइन चाहिँ म के भन्छु भने जुन अहिले राजनीतिक प्रयोग नेपालमा भइरहेको छ यो प्रयोग पनि धेरै परसम्म जान के गर्छ के गर्छ भन्न गाह्रो छ। यो प्रयोग भन्ने तपाईँले थाहा पाइहाल्नु होला, नयाँ किसिमको राजनीति गर्छौँ भन्नेहरू सबैजना एक ठाउँमा, सबैजनालाई, धेरैजनालाई भनौँ, सबै नभने धेरैजनालाई एक ठाउँमा ल्याएर पुरानो राजनीतिक संस्थापनलाई चुनौती दिने जुन अभ्यास चलिरहेको छ त्यो कति पर जान्छ भन्ने चाहिँ अहिले प्रष्ट छैन। यदि त्यो प्रयोग असमयमा दुर्घटनामा पर्यो भने त्यो दुर्घटनाबाट पार लाउन पनि फेरि नेपालको अरू कुनै पनि राजनीतिक शक्तिबाट सम्भव छैन है। त्यो बेलामा एकपट्टि त्यो शक्ति अर्कोपट्टि ओली शक्ति भयो भने त्यसले चाहिँ देशलाई नै इच्छा मृत्युतिर लैजान सक्छ। त्यो अब आसन्न सङ्कट यदि आयो भने अथवा आउँदाखेरि त्यसबाट पार लगाउन पनि फेरि यही काङ्ग्रेस जस्तो पार्टी चाहिन्छ कि। त्यसो हुँदा तपाईँ हामीले काङ्ग्रेस काङ्ग्रेसी नभए पनि त्यो पार्टीलाई किन झकझकाउने भन्नेको लजिक चाहिँ खास यो हो है। अनि त्यस पछाडि हामीले चाहिँ पछिल्लो 70-80 वर्षसम्म हेर्दाखेरि पनि जुनसुकै सङ्कटबाट पनि पार लगाउनु पर्ने बेलामा चाहिँ अनि अलिकति मध्यमार्गी यताकोलाई पनि तान्न सक्ने यताकोलाई पनि तान्न सक्ने, त्यस पछाडि आफू अलिकति लचिलो हुने बिचबिचको शक्ति त्यो चाहिने रहेछ भन्ने त त्यो यो हामीलाई व्यवहार त बोध भएको।
त्यसो हुँदा काङ्ग्रेस गणहरू तपाईँहरू चाहिँ राजनीतिक आत्महत्या गर्ने इच्छा के अरे उसमै मुडमै हुनुहुन्छ, पार्टीलाई इच्छा मृत्युमै लैजाने इच्छा हो भने पनि त्यो तपाईँहरूको इच्छा भन्न सकिन्थ्यो होला। जानुस्, सिद्धिनुहोस्, हाम्रो शुभकामना छ, छिटो सिद्धिनुहोस्, तपाईँहरू सिद्धिनु भयो भने चाहिँ त्यसबाट केही राम्रो पलाउला भन्न सकिन्थ्यो होला। तर नेपालको इतिहासले चाहिँ तपाईँ हामी नागरिकलाई फेरि त्यति भन्न पनि दिँदैन क्या। काङ्ग्रेस जस्तै अर्को कुनै जिम्मेवार शक्ति चाहिँ यहाँ तयार हुन्थ्यो यो पोलिटिकल स्पेक्ट्रमको बिचबिचमा, के अरे यो हरेक उग्रवादलाई अलिकति बिचतिर तान्न सक्ने अर्को शक्ति हुन्थ्यो भने काङ्ग्रेस सिद्धिए पनि सिद्धियो हुन्थ्यो, तपाईँ हामीले के अरे कागलाई बेलपाके हर्षण विस्मात भने पनि हुन्थ्यो। तर अहिलेसम्म जुन भूमिका खेल्दै आएको छ र अब पनि जुन त्यो भूमिका एकदमै महत्त्वपूर्ण हुन सक्ने सम्भावना छ, अनि त्यो अवस्थामा चाहिँ काङ्ग्रेस फेरि कुनै न कुनै रूपमा बौरिनुपर्छ, जाग्नुपर्छ र उसलाई जुन त्यो शीर्षमा हुने र अहिलेसम्म दोहनै गरेर पार्टीलाई दोहनको भाँडो बनाएका नेताहरूले चाहिँ जुन जबरजस्ती पार्टीलाई इच्छा मृत्युमा धकेल्न प्रयास गरिराखेका, धकेलिरहेका छन्, त्यो प्रयास असफल होस् भनेर हामी नागरिकहरूले पनि कामना गरौँ, कल्पना गरौँ। धन्यवाद, नमस्ते।